हेलो साथीहरू, welcome to my shorts mini vlog है मेरो चाहिँ। अनि आज चाहिँ मलाई साह्रै होटलको सादा खाना खान मन लागिरहेको थियो, तर मैले ट्याक्क बुढीलाई फोन गरेर आज म होटलमा खाना खानु पऱ्यो सादा खाना, तिमी पनि खाने भए यतै आऊ भनेको। होटलको जस्तै गरेर म सादा खाना तपाईँलाई एकदम स्पेसल बनाइदिन्छु घरमै भनिन्। अनि ल नि त अब त्यस्तै हो भने पैसा खर्च पनि भएन, त्यही पैसाले अलिअलि परिकारहरू पनि किन्न पाइने भयो भन्ने भयो मलाई पनि। अनि मैले त्यही तरिकाले ट्याक्क उसलाई भनेँ। अनि त्यति भनेपछि उसले चाहिँ बनाइदिन्छन् क्या मेरो। अनि मलाई चाहिँ यो थाहा छ, रुख टमाटरको अचार, त्यहाँबाट अन्डा, त्यहाँबाट कागती भनेको यो कागतीको निम्की भन्छ, खाना होटलको परिकार स्टाइलमा। अनि आलु र यो न्युट्रेलाको सब्जी, त्यसमा चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ भन्छ मोही। अब दही किनेर ल्याएर मोही बनाएको भन्नु पऱ्यो। यस्तो छ। अब यसको टेस्ट लिन्छु, बुढीले कस्तो चाहिँ बनाइन् त आज। मैले चाहिँ अलि अगाडिको भिडियोहरू बनाउनै बिर्सेछु साथीहरू। सब्जी हालिहालेँ, अलिकति गरेर घोप्ट्याएँ। अनि त्यसलाई मजाले यसरी मोलेँ, थोरै चाहिँ अचार हाल्छु। अचारको त कुरो नगर्नु, यस्तो च्वाक होटलमा पनि यस्तो मिठो पाइँदैन। फेरि यो रुख टमाटर हो नि त, यसलाई पाहाडतिर चाहिँ खोइ के भन्छ हौ बनाएन है। वा, मैले होटलमा खानु मिठो। अब कहाँ बुढीलाई चाहिँ होटलमा खाना खाने भन्ने हो, मैले बनाउने क्या। वा, अब यो कागतीको निम्ति डल्ले कागतीलाई भुटेर नुन एकदम डुबाएर त्यसपछि तेलहरू हालेर टक्क चलाएको बयममा चलाएको एकदम मिठो हुन्छ। हेर्नु कस्तो रहेछ। अब अन्डा, न्युट्रेलाको सब्जी, यति मिठो, यति मिठो, यति मिठो, तारिफ गर्न सक्दिनँ म। थाहा छ, भात त्यो भाँडाको भात चाहिँ खानु जस्तो लाग्दैन मलाई। त्यसमाथि मोही। दहीलाई फिटेर मोही बनाएको क्या साथीहरू। ओके, बाई बाई साथीहरू। मन परेमा लाइक कमेन्ट गरिदिनु होला, त्यहाँबाट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.